आकाश श्रेष्ठ र पूजा शर्माजीको आखिर यो हप्तामा कुन कुन भिडियो रिलिज भए त र बाजी मार्न आखिर को सफल भए त, यो सम्पूर्ण जानकारी पाउनको लागि मेरो यो भिडियो अन्त्यसम्म हेरेर साथ दिइदिनु होला। So let's start the video. Hello guys, welcome back, it's me Jiten and you guys are watching your own YouTube channel guys, right? So फेरि पनि आफ्टर लङ टाइम ब्याक म फेरि पनि तपाईँहरूको सामु उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूसँग एउटा कुरा सेयर गर्नु मन लाग्यो होइन, किनभने आफ्टर लङ टाइम ब्याक होइन फेरि पनि म यो मेरो पुरानो सेटअपमा आइसकेको छु होइन। सो गाइस, केही टेक्निकल प्रब्लमका कारण होइन म लास्ट मन्थ होइन प्रपर भिडियो अपलोड गर्न पाइरहेको थिइनँ, but now guys I am on the way. कुरा गरौँ यही मङ्सिर 17 गते आकाश श्रेष्ठ र पूजा शर्माजीको नयाँ म्युजिक भिडियो रिलिज भएको थियो र जसको बोल रहेको थियो झुम्का वाली। हालको सन्दर्भमा कुरा गर्ने हो भने यो म्युजिक भिडियोलाई दर्शकहरूले एकदमै धेरै मन पराएका छन् र युट्युबमा यसले एकदमै राम्रो भ्युज पनि पाउन सफल भएको छ। यसका साथै दर्शकहरू र आकाश पूजाका जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूले यो म्युजिक भिडियोलाई एकदमै धेरै मन पराइरहेका छन्। दर्शकहरूले एकदमै पोजिटिभ रेस्पोन्स पनि दिइराख्नु भएको छ। यो म्युजिक भिडियो झुम्कावालीलाई निकेश खड्काजीले डिरेक्सन गर्नुभएको छ भने यसमा मेलिना राई र मिलन अर्यालजीले आफ्नो स्वर दिनुभएको छ। यसका साथै एउटा सानो इन्ट्रेस्टिङ कुरा पनि यहाँ जोड्न मन लाग्यो हैन, यो झुम्कावाली म्युजिक भिडियोमा एकदमै छुट्टै किसिमको डान्सका कारण पनि यो म्युजिक भिडियोलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यदि तपाईँहरूले पनि यो म्युजिक भिडियो झुम्कावाली म्युजिक भिडियो अहिलेसम्म हेर्नुभएको छैन र यसमा गरिएको उत्कृष्ट डान्सलाई यदि तपाईँहरूले हेर्नुभएको छैन, नमस्ते प्लस युट्युब च्यानलमा गएर तपाईँहरूले यो म्युजिक भिडियो फुल हेर्न पाउनुहुनेछ। त्यसै गरेर मङ्सिर 17 गते नै आकाश श्रेष्ठजीद्वारा अभिनय गरिएको अर्को एउटा म्युजिक भिडियो पनि रिलिज भएको थियो जसको बोल रहेको थियो माया गरिदेऊ, जसमा हामीले आकाश श्रेष्ठ र आँचल शर्माजीलाई सँगै जोडीको रूपमा देख्न पाउने भएका छौँ। त्यसै गरेर यो म्युजिक भिडियोलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। माया गरिदेऊ भन्ने बोलको म्युजिक भिडियोमा आफ्नो स्वर दिनुभएको छ सुगम पोखरेल र प्रतिशा अधिकारीजीले। यो म्युजिक भिडियोलाई सुबोध थापाजीले डिरेक्सन गर्नुभएको छ। तपाईँहरूलाई माया गरिदेऊ भन्ने बोलको म्युजिक भिडियो आखिर कस्तो लाग्यो? प्लिज गाइज तल कमेन्ट बक्समा आफ्नो कमेन्टहरू गर्न नभुल्नुहोला। मेरो हिसाबले भन्ने हो भने यो दुईवटै गीतहरू म्युजिक भिडियो एकदमै सफल भइसकेका छन् भने दर्शकहरूको माया र साथको कुरा गर्ने हो भने झुम्कावाली भन्ने बोलको म्युजिक भिडियोले यसपालि बाजी मारेको छ, किनभने झुम्कावाली म्युजिक भिडियोले युट्युबमा अत्याधिक भ्युज पाउन सफल भइसकेको छ। अर्थात् झुम्कावाली बोलको म्युजिक भिडियोले यसपालि बाजी मारिसकेको छ। यो दुईवटै म्युजिक भिडियो मध्ये तपाईँहरूलाई आखिर कुन चाहिँ भिडियो बढी मन परेको छ? प्लिज गाइज सुटुक्क यो तल कमेन्ट बक्समा आफ्नो कमेन्टहरू लेख्न नभुल्नु होला भन्दै गाइज आजको लागि यति नै। फाइनल गाइज आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश जय Nepal, take care guys and good bye.